डाइनिङ रुम भोजन कक्ष सही दिशामा रहेको भोजन कक्षले हाम्रो घरमा सकारात्मक ऊर्जाको निर्माण गरी त्यसले परिवारमा सुख, शान्ति, समृद्धि र स्वस्थ बनाइराख्नको लागि हामीलाई मद्दत गर्छ। त्यसैले वास्तु अनुसार डाइनिङ रुम भोजन कक्ष सही दिशामा हुनु अत्यन्त आवश्यक मानिन्छ। अब भोजन कक्षको लागि पश्चिम, दक्षिण पश्चिम र उत्तर पश्चिम, दक्षिण पश्चिम र पश्चिम दिशालाई मानिन्छ भनेदेखि पश्चिम दिशामा रहेको भोजन कक्ष सर्वश्रेष्ठ रूपमा मानिन्छ। त्यहाँ रहेको भोजन कक्षमा यदि पश्चिम दिशामा भोजन कक्ष बनाइयो भने त्यसमा रहेको भोजन कक्षले अतृप्त आत्माहरू, प्रेत आदि आत्मा, भूत आदि आत्माहरूको पनि तृप्त रहने हुनाले त्यो ठाउँमा रहेको भोजन कक्षले सुख, शान्ति र सन्तोष दिलाउँछ। त्यसैले अन्य दिशामा रहेको भोजन कक्षले यस्तो सुख, शान्ति र सन्तोष दिन सक्दैन। त्यसैले पश्चिम दिशामा डाइनिङ रुम अथवा भोजन कक्ष रहनु आवश्यक हुन्छ। डाइनिङ टेबल वा डाइनिङ रुम भान्सा कोठाको केही शर्तहरू पनि छन् जसलाई म भन्न गइरहेछु। जस्तो डाइनिङ टेबललाई भित्तामा छोएर राख्नुभन्दा केही स्पेस दिएर भित्तामा नछोइकन राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर मूलद्वार इन्ट्रान्स गेटबाट डाइरेक्ट देखिने गरी डाइनिङ टेबल बनाउनु उपयुक्त हुँदैन। त्यस्तै डाइनिङ टेबलको लाइट धेरै चहकिलो खालको राख्नुलाई उपयुक्त मानिँदैन। त्यस्तै गरी अब रेफ्रिजरेटर डाइनिङ रुमको पूर्व दक्षिणको साइडमा राख्न सकिन्छ। त्यसै गरी वासिङ बेसिन, हाम्रो हात धुने ठाउँ डाइनिङ रुममा हाम्रो पूर्व उत्तरको ठाउँमा राख्न सकिन्छ, त्यो कोणमा राख्न सकिन्छ। र फलामको वा रडको भन्दा पनि काठले बनाएको डाइनिङ टेबललाई उपयुक्त मानिन्छ र भनेदेखि डाइनिङ टेबलमा अनावश्यक औषधिहरू राख्नुलाई राम्रो मानिँदैन। हस् त, धन्यवाद।